हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको Yamraj.
Introducing new Honda Dio 125, loaded with smart features.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
Associate sponsor
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
बम रब संसारकै number 1 selling germ protection soap brand.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ल केटा,
हजुर,
तेरो बाउ नभए पनि अब ठुलो बाउको नाताले मैले अर्नी कर्तव्य पुरा अर्दिछु के रे। अब राम्रोसित जिन्दगी चलाएस्। श्रीमान श्रीमती भएपछि कहिले काहीँ यसो ठ्याससुसु झगडा त पर्छ बाबु, तर त्यसलाई ठुलो रूपमा लाने होइन। अर्काई छोरी बिहा गरेर ल्याएपछि उनलाई चाहिँ खुसी राख्ने, सुख दिने हाम्रो कर्तव्य हो। त्यसै अरेस बाबु।
हस् ठुलो बा, त्यो त मैले बुझेको छु क्या।
ल
श्रीमान श्रीमती भनेको त एउटा रथका दुईटा पाङ्रा हो होइन? अब एउटा मात्रै पाङ्रोले रथ त कुद्दैन नि त। अर्कै छोरी ल्याइसकेपछि माया गर्नुपर्छ भन्ने कुरो त मलाई पनि त थाहा छ नि ठुलो बा। अन्याय त कहाँ गर्छु र होइन?
स्याबास बाबु। चा खान मन लागेको ऐन नै हो, बुहारीले अहिलेसम्म ल्याउन्न त। ए बुहारी, चा पाकेन?
हजुर, पाको बुवा, पाको ल्याइहालेँ।
ल्याउन त। चा चाहिँ मलाई फेरि बेला बेला खाइरहनु पर्छ क्या केटा।
खानुपर्छ हो, खानुपर्छ।
तातो पानीको नि काम गर्छ।
रातभरि अनिदो सुत्या छैन नि, एकछिन समय त लागिहाल्छ नि ठुलो बा।
ल्याउ।
मान्छे मात्रै राम्री भनेको त्यो चिया पनि त्यत्तिकै मिठो रहेछ। देख्नुभयो ठुलो बा, म जिउँदै थिएँ, फर्केर आएँ आफ्नै घरमा, बुहारी ल्याएँ, भित्र्याएँ, घरै हेर्नु कति उज्यालो भयो।
ल हेर, यो पानी आउनु लाग्छ, यो दाउराहरू अलिकति बिटो बनाएर राखौँ भनेको कम्मर हात लाएर बसिरहेको छ यो केटो।
कमरा लाछेन हौ यसो गरे।
मैले के भएको हो त? अस्ति मात्रै एक हप्ता अगाडि विदेशबाट आएको त्यो बान्देले त्यति राम्री केटी साउनलाई बिहा गरिसक्यो होइन? यो त खालि त्यही किस्नेकी छोरी भनेर यसले जिन्दगी त्यसै फाल्ने भयो है। अब
अँ, अब जिन्दगी फाल्नलाई मेरो जिन्दगी चाहिँ फोहोर मैला हो।
नगर चुप लाग। ल यो बिटो मान्छे त त्यहाँ उचालेर मेरो ढाड दुखेर चढिहाल्यो मरि बा।
ल है, म त गाउँतिर गएँ,
हेर त राखेको गति, फेरि गाउँतिर गयो भन्छ त। होइन कति हिँड्न पर्यो रौ रौ,
हाम्रो चाहिँ काम हुँदैन।
त्यही पुकुला भेट्न होला नि। के भन्नु है, हे भगवान्, मैले जति भने नि लागेन है यो केटालाई।
नातिनलाई अन्माएर पठाएपछि घरै उजाड लाग्दो पो भयो त गाँठे। हुन त आज भोलिमा दुरन फर्काउन पनि आउन पर्ने हो। यो नातिनीको कस्तो माया लाग्यो गाँठे मलाई। साउको भन्दा ब्याजको माया भनेर भन्छन् हैछ।
ल केटा, यो सिरक चाहिँ तिमीहरू बुढाबुढीलाई राम्रोसँग ओढेर सुत्नु।
यो केटो अलि पातलो ल्याइदिएको भए पनि हुन्थ्यो के रे नि।
बाफिएर मरोस् भनेर होला नि ठुलोबा।
तेरिका के बोल्छस् तँ पनि, किन झगडा गरेको कुन्नी? यो घरभरिको सबभन्दा ठुलो र राम्रो कोठा यो तिमीहरूका बुढाबुढीलाई। ल के के चाहिने हो मिलाएर ओढ्ने हो कि कसो अर्ने हो अर्ने बाबु। लु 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 भयो, ल हामी गयौँ
राम्रोसँग सुत्नु है त।
ठुलोबा
है, मिलाएर अर्ने बाबु।
ठुलोबा सुत्छु।
होइन है केटा, तैँले हामीलाई यहाँ के सल्लाह गर्नु बोला?
सल्लाह भनेर त्यस्तो ठ्याक्कै सल्लाह त होइन केटा हो होइन, तर चाहिँ नि आज एकपल्ट चाहिँ अहिले बेलुकातिर बान्द्रे कहाँ जानु पऱ्यो कि के को घ्याङ्या गरिरहेछ।
ल हेर, बिहे नै सकिसक्यो बान्द्रे दाइको, किन जाने?
अब भर्खरको चाहिँ नि बेहुला बेहुलीको कस्तो कस्तो गफ हुँदो रहेछ, के के हुँदो रहेछ, यसो हेर्न जाऊँ भनेर हो क्या, सुन्न जाऊँ भनेर।
ए के कुरा गर्छ यो? अब भर्खर त बिहे गरेको छ बान्द्रेले, अब अर्काको सुहागरातको बेलामा गएर के डिस्टर्ब गर्ने हो? फटा भनेर लखट्छ अनि।
ए तेरिका, तिमीहरू कुरै बुझ्दैनौ कि केटा हो। अब देख्ने गरेर जान्ने होइन नि, देख्ने गरेर जाने टक्क जाने अनि यसो लुकेर हेर्ने कि के के भन्दा रहेछन्, के के कुरा गर्दो रहेछ पहिला नयाँ बेहुला बेहुली, यत्तिकै क्या रमाइलो त हो नि जिन्दगीमा।
तैँले रमाइलो लिउँ भन्छस् भने रमाइलो लिउँ न त होइन?
जाउँ कि होइन, लुकेर जानुपर्छ।
ल ल ल
बिस्तारी गर है मेरो माया, यहाँ तिमीलाई फेरि पोलिहाल्यो भने त मलाई पो दुख्छ त। बिस्तारी गर। यो तातो चिम्टा छेउमा तिम्रो नराख न, पोल्छ। के भयो बाबा?
सुरु सुरुमा यस्तै हो बुहारी नानी, अब पछि चाहिँ केही गरी पोलिहाल्यो भने पनि तेरो ढङ्ग छैन भनेर गाली गर्छ नि के अरे।
दाइ पनि उहाँले त मसँग कहिले पनि त्यसरी बोल्नुहुन्न।
अनि
है राजा,
तातोले मलाई डामेट आँखा साखा छैन, ढङ्गसँग छैन, 5 पैसाको अहिले भूतलाई ती हालिदिन्छु नि थाहा पाउँछस्।
कति हाँस्नु भनेको यही होला के अरे। हाम्रो बान्द्रे केटोलाई माया चाहिँ गर्ने रहेछ, केही नभन्ने रहेछ। अनि
ओइ ओइ हल्का रमाइलो।
Internal Love, Captured Moments, Candid Photography, Australia.
ओइ ओइ हल्का रमाइलो।
हेर, त्यति राम्रो केटो हातबाट फुस्यो, त्यो साउनीको पो भाग्य खुल्यो त। होइन त त्यही घोप्टे हुँडाहरूको पछि लागेर बस्छेस्, भोलि बिहा गरेर लगायो भने पनि के खुवाएर पाल्छ कुन्नी?
पहिला बिहा गरेर पठाउनु न, के खुवाएर पाल्दो रहेछ, माइत आउँछ नि भनिहाल्छ।
चुप! म उडाउँतिर चाहिँ होइन, कुन चाहिँ बाउले चाहन्छ आफ्नो छोरीले दुःख पाओस् भनेर?
अनि के भन्छ, यस्तो नचाहिँदो काम हेर्न आउँदाखेरि भरे ल्याडे ठुल्बा बाजे दाइले थाहा पायो ढाडमा फुस्किहाल्छ नि।
ए तेरिका, चुप लाएर हिँड्न कस्तो होला, थाहा पायो भने भाग्ने नि, अब यताउता आइपुगिहाल्यो भने।
ल है, म अरू थाहा छैन, अलिकति मात्रै सिस्रीको तल माथि भने म चाहिँ भाग्छु है, मलाई थाहा छैन अरू कुरा।
सुहाग रात।
ल ल चढ्या चढ्या।
तेरो फोन लिनु, तेरो फोन।
ओए अनि मैले चाहिँ हेर्नु परेन।
भिडियो खिच्नु पऱ्यो नि त।
ल खिच खिच, दामी दामी खिच है।
त्यही त भिडियो खिच्नु पऱ्यो।
ओए जुम गरी गरी खिच है। है
यसका बुढाबुढी कस्तो गफ हुन्छ। अलि माथि आइज, अझै माथि आइज, माथि आइज, माथि आइज, पक्कै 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 पक्कै, अझै आइज, अझै आइज, अझै आइज, अझै।
ओए अलिक बिस्तारै बिस्तारै। ओ होसियार है होसियार। ल भयो।
आफूलाई भात खासी एक सरको नतानी हुन्न के रे? भित्र खाउँ, भाले मार्छन् फेरि।
ओए
यो हाम्रो घरमा को चोर हो के रे? झर भन्छु के रे म?
ए नतान्नु न।
राति राति के हो हाम्रो घरमा?
मरे मरे सुन्दर दाई
तँलाई मैले जानेको छु भन्छु के रे म? कुरो झर। तँ राति राति हाम्रो घरमा के गर्न आएकोस् भन्छु के रे म? चोर्न आएकोस् तँलाई होइन?
चोर्न होइन दाइ, चोर्न होइन,
तँलाई अब पुलिसलाई खबर गरेर चौधमा लान्छु भन्छु के रे म?
चोर्न होइन सुन्दर दाइ, होइन होइन होइन।
अझ बढी बोल्छस्? अझ हेर्छस्? हो पड्काउ।
के भयो के भयो? पिटाइस क्या हो?
चुरोटले धन्नै मारेन चोर्न आएको भनेर।
अनि किन यस्तो नसक्दो नसक्दो काम गर्छस् त? अनि यस्तै गर्छस् त, अनि तँलाई नपढ कसले पढ्छ? ले ले
जवानी हो नि त, जवानीमा।
नगर्नु है।
नरिसाउ न प्रिय, बल्ल बल्ल बिहा गरेर ल्याएछ, बिहा गरेको 2 दिनमा यसरी रिसाएर जिन्दगी चल्छ?
के थाहा चल्छ कि चल्दैन। भर्खर बिहे गरेर लिएर आएको छु, त्यसरी जेठाजुको अगाडि कराउँदा कसलाई चित्त दुख्दैन।
ए त्यो कुराले पो रिसाएको? सरी बाबा, सरी सरी। हाँस त, हाँसेन, हाँस्यो हाँस्यो हाँस्यो। आऊ आऊ,
अबदेखि चाहिँ नकराउनु नि फेरि त्यसरी।
कराउँदिनँ भनेपछि कराउँदिनँ के, मेरी मायालाई कराउँछु। मेरो बुढीलाई बोकेर म हेर कति खुसी।
के को हो यस्तो ड्याङ के गरेको हौ?
ढोका लगाएको ठुलो बा, ढोका
ढोका लगाएको पनि यस्तो ठुलो आवाज हुन्छ त।
होइन ठुलो बा, यिनको यो माइतमा अलिक गडाम्मै लाउने बानी रहेछ के, म सिकाउँछु के। ल ल ठुलो बा।
खाटै बाँच्यो लाजै मर्नु। भोलि बुवाहरूको अगाडि कसरी मुख देखाउने क्या मैले? ए भगवान्, के भन्ने होला, मेरो त इज्जतै जाने हो।
उपाय नै उपाय छ नि, अब खाट भाँचीको सिधै भुइँमा सुत्ने भइगयो नि। आऊ
कस्तो लाज शरम पचेको मान्छे, कसरी मुख देखाउनु भोलि त्यहाँ मैले? के भन्छ र बुवाहरूले? लाज हुँदैन अझ भुइँमा सुत्ने रे।
पख पख, मेरो एउटा साथी छ,
छिटो दिमागमा आउनु के गर्ने हो?
म फोन गर्छु त्यसलाई। 98 41 34 66।
के भन्ने होला नि?
हजुर हजुर,
त कहाँ छस्?
ले यति राति कहाँ हुन्छ, घर आयो नि सुत्न ला।
एकचोटि मेरो घरमा तुरुन्त आइज न,
किन हो र?
अर्जेन्ट छ क्या, अर्जेन्ट, तुरुन्त आइज न।
ए ल ल ल आए।
आइज आइज न। के हो हल्ला नगरिकन आइज, ढोका लगा। हल्ला नगरी आइज न। यो उतिर यहाँ छेउमा ढोका लगाउनु पर्यो। किन आइज आइज, बस्न, चुप्प लाएर बस। राति राति तँलाई किन दुःख दिएको भने बस्न भने यता बस। हेर खाट गड्याममै भाँचियो।
के हो खाटे मान्छे
अब भोलि गयो नि।
साउनलाई ठिक छ नि?
यहाँ घुँडातिर ठोकेर कस्तो घाउ घाउ
अलिअलि ठोक्यो नि बिचरा, अनि खाटै भाँचेर गमल्याङ्गै भित्र छिरेको त। अनि सुन्न, तैँले एउटा सहयोग गर्नु पर्यो कि यो भिनिस्ता भाँचिएको छ, एउटा व्यवस्था गर्दैन।
ओ यो राति हुँदो यो भेनिस्ता यो चाहिँ नि फल्याक कहाँबाट ल्याउनु?
तँलाई यो गुण कहिले पनि बिर्सिन्न, नत्र त हेर त भोलि ठुला बाबुको अगाडि कसरी मुख देखाउनु खाट भाँचिएर, है? खाट भाँच्ने बुहारी भन्दै जिस्काउला।
ठिकै छ, अब यस्तो बेला सहयोग गर्नै पर्यो। ठिक छ, म ढोका नलाइ
ल।
जोइ साहब, जोइ साहब,
अब के गर्ने? झुले भएन।
जोइ साहब,
यही बेला किन
यही बेला बुन्ट्यो भने
होइन रिसाउनु भयो क्या हो?
यो त हाम्रो सम्धिजीको आवाज पो हो त।
सम्धिज्यू,
यति राति के कामले बाल्नु भयो सम्धिज्यू?
जोइ साहब,
के गर्नु भने?
चुप लागेर थुतु त पतर पतर गरेर हो क्या, घरि फनक्क गरेर छ, घरि झनक्क गरेर सर्लक्क आफ्नो बुढाले भनेको मानेको भए यस्तो हुँदैन।
आइडिया चाहिँ सोच्नु के गर्नु?
अब के गर्ने बान्द्रे?
अब यसो गर,
जोइ साहब,
तिमी यो लुगा झिक, त यो भित्र छिरेर एकछिन बस्छन् गइहाल्छन्, ढाडले यसो गरेर खनेर बस।
भाँच्या ठाउँ पचिन्जेलो फेरि।
भाँचे ठाउँ एकछिन।
सम्धिज्यू, जोइ साहब,
ए नमस्ते हजुर।
सम्धिज्यू नमस्कार।
हजुर नमस्ते।
मलाई त नातिनीको झल्को आएर आँखा झिमिक्कै भएन। नातिनीलाई एक फिटिक एक झल्को हेरेर भए पनि घर सुत्छु भनेर म त आएँ सम्धिज्यू।
ओहो, हेर त कति धेरै माया हो। ल आउनु त आउनु, अब हामी बुढाबुढीले उनीहरूलाई माया अर्छौँ के अरे, उनीहरूले अर्ने हुन् कि होइनन्। आउनु ल आउनु त।
गर्छन्,
अब सुतिसके कि सुतेका छैनन्, कोठामै जाऊँ।
सुतिसक्यो होला नि।
ल आउनु, अब उतै गएर भेट्नु होला त नि।
अब खाटमा नसुत्ने है, जहिले भुइँमा सुत्ने गर्नुपर्छ।
बाबु बान्द्रे, ए बाबु, यहाँ ससुराबा भेट्न आउनुभएछ।
हजुर ठुलबा, एकैछिन एकैछिन। ए ए ससुराबा
ए
नमस्कार।
नमस्कार। ससुराबा, यति राति कस्तो दुःख पाउनु भएको नि ससुराबा?
अब नातिनी ज्वाइँलाई भेट्न आउनलाई के को दुःख?
नेस्रो लायो होला बाबु।
ए हुन्छ ससुराबा, जाउँ तल भान्सातिरै केही यसो तातो चिसो खाम्ला अनि माथि आम्ला, जाउँ।
मेरा बा क्या नभान्सा जानी, म त यही खाटा बस्छु नि, मेरी नातिनी ज्वाइँको खाटा। खोइ
ए एकछिन ससुराबा, ससुराबा बुढो मान्छे यसो एक कप चिया त बनाउँछु खाएर आम्ला।
हजुर,
म चिया बनाउँछु।
चिया खान त मैले अस्ति नै छोडेको। खै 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 हजुर,
ए ससुराबा, अनि सुतिसकेपछि उठ्न अप्ठ्यारो हुन्छ, एकचोटि चर्पीसम्म गएर आउने हो कि ससुराबा?
होइन सबै क्लियर छ
ए ससुराबा,
ल
मेरा बा। लो म यतै बसेँ है। सम्धिज्यू फेरि किन उभिनु भएको छ त? आउनु न, आएर बस्नुहोस् बस्नुहोस्।
ए ठुल्बा, एउटा कुरो छ क्या।
है, कस्तो के कुरा हुने हो, तँसित त जहिले कुरा हुन्छ नि, सम्धिज्यूसँग कुरा गर्छु नि म, यहाँ बस्छु नि।
लु बसौँ बसौँ। मलाई फेरि हेर्नु सम्धिजी, नातिनीको झझल्को आएर आँखा झिमिक्क गर्न सकिनँ, त्यही भएर एक झुल्को भए पनि हेर्छु भनेर आएको छु क्या म त यहाँ।
पेटभरि हेर्नु
ल यति भएपछि अब मलाई निद्रा लाउँछ सम्धिज्यू, म चाहिँ लागेँ।
कस्तो लागे हो यति राति बिख, बुढो मान्छे फुत्त लडेर चाहिँ गोडा सोडा भाँचिन्छ, अनि त्यहाँबाट यहाँ घर आएको मान्छे खुरुक्क यहीँ सुत्ने हो आज, सुत्नु। ए बाबु, बुहारीलाई लिएर सुन्दरीका कोठा गएर सुत, तिमीहरू त्यहाँ सुत, सुन्दरी मसित सुत्छ है।
हजुर ठुल्बा, त्यो सुन्दरी कोठा त धेरै गनाउँछ क्या, मलाई निन्द्रै लाग्दैन।
हत्तेरिका, एक रातलाई केही हुन्न बाबु, जान ठुलो बाले भनेपछि जा।
मलाई त केही हुँदैन, बुहारी हेर्नु न, अनि राति बान्ता गरिन् भने चाहिँ के गर्नु?
उफ, बुहारीले सहन्छन् बाबु, जान जा त बुहारी ल जाऊ।
त्यस्तो होइन क्या,
सम्धिज्यू आउनु भएको छ।
ए जानुस् जानुस् बाँदर मुखे ज्वाइँ साहब जानुस्, केही पनि हुन्न जानुस्।
म त जाउँला क्या बुहारीलाई त्यो कोठामा।
भयो भयो बाबु, एक दिनलाई के हुन्न, जान भने मैले फेरि के भनौँ अहिले, जान ल बुहारी लैजाऊ लैजाऊ।
ए ठुलो बा,
सम्धिज्यू अब सुत्नु।
हजुर
ठुलो बा,
हिँड्न बाबु, हिँड भनेपछि कस्तो? ल सम्झिन्छु, ऊ आरामले सुत्ने।
ठुलो बा, म
हिँड भनेको हिँड, हिँड्तो हिँड्तो।
मेरा बा छोरी चाहिँ गतिलो घरमा परिछ है। यो खाट कस्तो लचक लचक गाठे, आजको सुताइ चाहिँ गतिलो हुने भयो।
ओइ ओइ हल्का रमाइलो।
Times Square, Baluwatar, Kathmandu.
ओइ ओइ हल्का रमाइलो।
हिजो बेलुका पखी घरबाट निस्केको छोरो यति बेलासम्म अत्तो पत्तो छैन। यस्तो चालले नि जिन्दगी चल्छ त? ए भगवान, के गर्ने होला है? यो आँगन पनि जति बढारे पनि कहिले सफा हुँदैन। यत्रो पोतिसकेँ, यसले पनि बढार्नु पर्यो, पोत्नु पर्यो।
आमा, बल्छु आज पानी लिन जाँदैन रे?
के को पानी लिन जानु नानी, हिजो बेलुकै निस्किया केटो यति बेला भइसक्यो, अत्तो पत्तो छैन। अब कहाँ गयो, के खायो, मलाई के थाहा नानु।
हिजो बेलुकादेखि घर आएको छैन भनेपछि त कहाँ चाहिँ गयो होला त बल्छु?
नहाने
मान्छेले खिचेर यहाँ ढाडमा चाहिँ नि सोला हानेर कस्तो भइरहेछ।
म पनि यति सुत्न पनि पाएको छैन।
कस्तो कस्तो छाँ ल्याएर फसाउँछ है त पनि। अब कहाँबाट जाने, के भन्ने?
ए बान्द्रे,
हजुर ठुलो बा,
उठेनौ बाबु?
उठ्यो उठ्यो ठुलो बा।
घाम डाँडामाथि आइसके।
हजुर ठुलो बा।
होइन सम्धिज्यू अहिलेसम्म किन उठ्नु भएन?
हजुर ठुलो बा,
सम्धिज्यू किन उठ्नु भएन भन्छु अनि।
हजुर पनि तल र माथि कति दुःख पाउनुहुन्छ क्या।
यो बज्या सुन्दरीलाई यति फोहोर बाँधेर राखेको छु, बोरा फाल्दैन बाबु भनेको त यहीँ रहेछ के रे?
म फालिदिन्छु ठुलो बा, यसको पिरै नगर्नु, म फालिदिन्छु, म फालिदिन्छु, अहिले लगेर फालिदिन्छु।
फाल्छस्? ल फाल फाल फाल। सम्धिज्यू,
जय फोहोर बजरङ्ग बली कि।
ल बुढा, के हो यो?
चुप लाग, भित्र जा।
कस्तो चुप लाग्यो।
सम्धिज्यू, ए सम्धिज्यू,
हजुर, म त कस्तो मजाले निदाएछु गाठे।
ए होइन, ए सम्धिज्यू, तपाईँ त खाटमाथि सुत्नुभएको थियो होइन र? ए सम्धिज्यू, क्यार्नु भएको यस्तो?
अनि झुले भए त भैँमा पो झुल्ला देख्छु के अरे म। रातभरि खाटमै उफ्रिनु भयो के अरे?
उफ्रियौ त थिएन, अब निदाउन चाहिँ भुसुक्कै निदाएछु गाठे। माफ पाउँ है हजुर।
भन्छ हजुर, अब यति गरेपछि त्यो खाट कसले भाँच्यो भन्दाखेरि मेरो ससुरा बाले भन्ने भयो नि त। यति गरेपछि त इज्जत बचेन त है। अनि कस्तो रमाइलो हे त, मैले थाहा पाएको, मैले भाँचेको भन्ने कुरो थाहा पाएको थियो भने त मेरो कत्रो बेइज्जती हुन्थ्यो ए
है, खतम हुन्थ्यो।
नबोल नबोल, किस्ने आइरहेछ, नबोले।
म मरे जस्तो हुनु पर्यो।
मरे जस्तो।
ल बान्द्रे।
हजुर।
बोरामा के लिएर हिँडेछ?
माउ बाख्रा मऱ्यो किस्ने, त्यही भएर यो भिरबाट फ्याल्न लगेको।
माउ बाख्रा मऱ्यो रे? अहिले त त्यस्तो रोग पनि छैन, के भएर मऱ्यो तेरो माउ बाख्रा?
खै के हो त्यो, भ्याउन सकेन कि उमेर पुगेर हो कि केही थाहा छैन, मरियो।
ए बान्द्रे, त्यो बाख्रा फाल्न कहाँ भिरभिरमा जान लाग्यो भने? म भर्खर ऊ सुन्तलाको बोटमा खाल्डो खनेर आएको, त्यहीँ पुर्दिउँ, मल पनि हुन्छ मलाई।
ओ त्यसो नगरौँ किस्ने, यो भिरबाटै फ्याल्नुपर्छ क्या। भिरबाट फ्याल्यो भने कमसेकम चिल गिद्दारले त खान पाउँछ। चिल गिद्दाहरूको पनि त संरक्षण गर्नु पऱ्यो नि त। अहिले त्यो गिद्दाहरू पनि लोप हुन थालिसक्यो, तिनीहरूलाई आहारा हुन्छ क्या यो। छोड्नुहोस् बाटो।
तेरिका कहाँ लान्छस् भनेको? हे तेरिका, मलाई हेर त बान्द्रे गुडेर ऊ त्यो खाल्डै पऱ्यो। ल जा, अब तँलाई ढुक्क भयो, म गएर पुरेर आइहाल्छु। ल।
राम्रो हे भगवान् पशुपतिनाथ। ए किसन दाई, त्यो माउ बाख्रो होइन क्या?
माउ बाख्रो नभएर केही छैन, बोकै भए पनि हुन्छ।
होइन के?
ए दैव, अब मैले जानेको छु मैले बुझेको छु भनेर पनि भएन। हिजो राति आजसम्म घट्दै नघटेको घटना घट्यो त गाँठे। त्यो म सुतेको खाट एक्कासी कसरी भाँचियो होला त? सम्धिज्यूको अगाडि मुख देखाउनै नसक्ने भएन। आज फेरि नातिनी र ज्वाइँ आउँदैछन्, तिनीहरूको अगाडि कसरी मुख देखाउने हो? कस्तो पिर पऱ्यो त गाँठे।
बाबु बल्छी मरिसकिस् कि क्या हो? त मरिस् भने त त्यो किसन दाईलाई म राति नै गएर काट्छु त फेरि। तेरी बल्छी, ए मेरो बल्छी।
बान्द्रे दाई
को?
तपाईँले के खन्नु भयो हाम्रो सुन्तलाको फेदमा?
केही पनि होइन है पुके।
केही होइन रे, यसरी अर्काको बारीमा आएर यसरी खाल्टो खनेर केही न केही त पक्कै छ। तपाईँले पक्कै केही न केही चाहिँ गर्नु भएको छ है बान्द्रे दाई।
के अरे पत्याउने क्या, केही होइन के?
अँ केही नभएर के गरेको छ त्यहाँ? अर्काको बारीमा आएर किन खन्या त अनि?
यहाँ अलिअलि मिलाउँदैछु के?
किन मिलाउनु पर्यो तपाईँले? हाम्रो बाबाले मिलाइरहनु भएको थियो त।
तेरी
के गरे हो तपाईँले? के खन्या? ल यहाँ त बोरा छ त। होइन तपाईँले बोरामा के गाडे हाम्रो बारीमा? आमा यो त बल्छुको स्वर जस्तो छ त।
बल्छी बल्छी जस्तै हो कि मरिसक्यो होला, छिटो निकाल्यौँ न। खोइले
आमा निधार आउनु। आमा चलिरह तपाईँ।
यो खोल खोल खोल,
आमा नि त यो बान्द्रे दाइ त कस्तो रहेछ भाइ।
तान तान तान,
आमा नि त बल्छु नै पो रहेछ नि। आमा बल्छु पक्नु न तपाईँलाई। केही पनि होइन, केही पनि होइन, केही पनि होइन भन्दै मेरो बल्छुलाई लिएर यहाँ गाड्न लिएर आएको। तपाईँलाई पक्नु न बल्छु,
तान,
बल्छु केही पनि होइन, केही पनि होइन भन्दै मेरो बल्छुलाई मार्न लिएर आएको यहाँ।
हल्ला नगर, हल्ला नगर, मान्छे पछि।
बल्छु पक्नु, तपाईँलाई त म पुलिसलाई भनिदिन्छु, पुलिसलाई। बल्छु पक्नु, तपाईँलाई म पुलिसलाई भनिदिन्छु। बल्छु उठाए।
बल्छी उठ ज्यान बच्चा, पुलिस बोलाउन गइसक्यो। उठ्नु, उठ। फेरि खाल्टैमा मर्छ, उठ भनी।
हजुर भन्नुहोस् न।
सर नमस्कार, यहाँ हेर्नु न, एकजना मान्छेले बोरामा हालेर मान्छे मार्न लाएर यहाँ यस्तो भइसक्यो सर, छिट्टै आउनु पर्यो।
ठिक छ बहिनी, ठिक छ। हामी तपाईँकै गाउँतिर आइपुगेका छौँ ड्युटी गर्दै। भर्खरै आएर तपाईँले भने त्यो अपराधीलाई हामी समाउँछौँ।
हस् सर, हस्, छिट्टै आउनु है, हस्। ए यही बेलामा काली आमालाई नै फोन गरेर बोलाइदिन्छु।
हजुर जाउँ।
के भएछ र असि साहब? के हुनु नि, एउटा मान्छेले आफ्नै छिमेकीलाई बोरामा हालेर खाल्टोमा पुरेर चौहिनुहोस्।
बाबु, बाबु के भयो तिमीलाई? बाबु
अघि कसले तपाईँले फोन गरे हो अघि?
हो सर, हो, ए मान्छेले।
हेर्नुहोस् त सर, यो मान्छे, यो बाँद्रे भन्ने मान्छेले मेरो छोरालाई बोरा हालिकन खाल्टा राखेर गाड्न लागेको थियो। यसलाई छोड्नुहुन्न, यसलाई कानुन बमोजिम सजाय दिनुपर्छ सर।
ठिक छ, ठिक छ, ठिक छ।
मैले होइन,
चुप बढ्नु। हामी अनुसन्धान गर्छौँ, जाँचबुझ गर्छौँ, अनि के गर्नु पर्यो अनि यसलाई हामी गर्छौँ।
अझ होइन भन्छस्?
मेरो आँखाले देखेको हो सर, हो, यही मान्छेले हो।
ल ल ल, हल्ला नगर्नुहोस्, तपाईँहरू पनि हल्ला नगर्नुहोस्। ओए हजुर साहब, सुन त्यसलाई।
खुब मान्छेलाई खाल्टा हालेर जाग्ने होइन, अब त जाकिन्छस्।
मैले होइन क्या हजुर, मैले हुँदै होइन,
चुप। अब त सिधै चौकी जान्छस्।
मैले होइन क्या हजुर, मैले हुँदै होइन भने।
अझ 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 होइन भन्छस् सर, यही मान्छेले हो। मैले मेरो आफ्नै आँखाले देखेको, यो मान्छेले यहाँ बल्छीलाई बोरामा हालेर गाडिरहेको थियो सर। यही मान्छेले हो, यसलाई लगेर जाग्नुपर्छ।
होइन क्या, मैले हुँदैन नपत्याइ बल्छीलाई सोधौँ न।
ए बल्छी भाइ, तिमीलाई यसो कसले गरे भन त?
मलाई किन्दाले हालेर पुरेको।
आमा, त्यो कृष्णले पो
देख्यो देख्यो, त्यत्तिकै समाउने देख्यो कसले रहेछ? यही पुकीको बाउले हो।
लौ न, मेरो छोराले के बिराएको थियो र यस्तो किन हालेको मेरो छोरालाई खाल्टामा लाउनु बाबा?
के हो बहिनी, बाउ चाहिँ अरूलाई खाल्टो खनेर पुर्ने अनि छोरी चाहिँ अर्कोलाई फसाउन हामीलाई फोन गरेर बोलाउने। तिमीहरू बाउ छोरीको त निकै राम्रो साँठगाँठ रहेछ नि। अब हिँड्ने हिँड्ने, हल्सा बेला लिएर आउनुहोस्, हिँड्ने आउने लिएर आउनुहोस् कुरो। अलि छिटो आउने। कुन यही हो घर? अँ किन्जी, किन्जी, ओ किन्जी,
को हो? ए असै साहब, कताबाट यता आउनु भएको छ?
के हो लय खुवाइ हेर्दाखेरि त खानदानी जस्तो देखिन्छ, अनि काम चाहिँ जिउँदै मान्छेलाई खाल्टो खनेर गाड्ने होइन त?
के कुरा गर्नुभएको? मैले अलिक बुझिनँ नि।
कुरो म बुझाउँछु। अघि त्यो तल सुन्तला फेदमा गाड्ने तपाईँ हो?
असै साहब पनि मेरो बारीमा कसले गाड्छ त? मैले नै गाडे त हो नि।
अझ गर्वका साथ हाँसी हाँसी मैले नै गाडे भन्नुहुन्छ होइन तपाईँ? अब के गर्छ कानुनले गर्छ। हल्दर साहब उहाँलाई लिएर हिँड्नुहोस्, हिँड्नुहोस्। खुरुको हिँड्नुहुन्छ कि हत्केला लाट लिएर जाउँ फेरि?
अरे
बढी कुरा होइन, हिँड्नुहोस्।
ए पुकु, के हो यो?
के हो भन्ने कुरा पछि थाहा हुन्छ। ए हल साहब कानुन लिएर हिँड्नुहोस्।
बरै ए बान्द्रे होइन, तेरो ससुराबा कुन किसिमले सुत्यो त्यो ठाका भन्नु त, यसरी खाटै भाँचिने अरेर।
हजुर ठुलबा। ए ठुलबा, है 90 केजीको मान्छे 4 लाइनको प्लाइमा सुत्दाखेरि भाँचिँदैन त? धन्न हामी बुढाबुढी सुतेनौँ। बुढाबुढी सुतेको थियो भने यो 2 टुक्रा होइन 4 टुक्रा हुने रहेछ।
ल ल, त्यो दुई टुक्रा चार टुक्रा कुरा छोडिदे, सोध्न त मिल्छ क्यारे, आफ्नै ससुरा हुन् क्यारे। त्यो अहिले ससुरालीमा दुलहन त फर्काउनु जाँदा ससुराबा कसरी भाँचियो, के भाँचियो भनेर सोध क्यारे।
अँ ससुराबालाई यस्तो कुरा भन्न मिल्छ नि, त्यही पनि दुलहन फर्काउनु जाँदाखेरि।
बुढो, ए बुढा,
हजुर आइ बुढी, देखिस् मेरो बुढीले बोलाइ। ठुलो बाबु अँ बुढी भन त के हो?
हामी अहिले माइत जाँदा केमा जाने हो? म त खुट्टाले हिँडेर त जाँदिनँ है।
अँ खुट्टाले हिँडेर लान्छु होला नि मेरो यति प्यारी बुढीलाई। मैले व्यवस्था गरिसकेको छु क्या बुढी, फिकर मत।
बुढो केमा जाने हो कि भन्नु न।
हजुर सरप्राइज छ क्या बुढी, सबै कुरा भन्नुपर्छ भने तिमीलाई नहिँडाइकन लगे भएन।
भन्नु त्यो त भयो, त्यही नि भन्नु न।
अनि
अनि
सरप्राइज भनेपछि किन भन्ने? ल ल ल, ठुलो बाले देख्छ नि लाज मर्दो हुन्छ नि। यस्तो बुढी कोही भने म चाहिँ बुढी भेट्नु भनेर आएको चाहिँ तल मुन्टी भने।
एकपल्ट बल्छुले गएर त्यहाँ छोडिदिनु भनिदियो भने हाम्रो बाबालाई छोडिदिन्थ्यो कि? बरु बल्छुलाई गएर भन्नुपर्छ क्या।
मसँग बिहा गरेर घोडामा चढेर गट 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 ससुराली जान पाइयो। अरूसँग बिहा भएको थियो नि त्यो बोकामा पनि चढ्न पाउँदैन। प्रिय, मसँग बिहा गर्दाखेरि कस्तो अनुभूति भइरहेछ?
एकदम रमाइलो भइरहेछ राजा।
अनि मसँग बिहा गर्दा रमाइलो हुँदैन त?
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो, powered by
All Out, लामखुट्टेको Yamraj. Introducing new Honda Dio 125, loaded with smart features.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
एसोसिएट स्पोन्सर
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
बम रब संसारकै number 1 selling germ protection soap brand.
Marketed by Media Sense.